जिम्मा लिनुभएको सुरजङ मल्ल हुनुहुन्छ। उहाँको अलिकति काममा लापरवाही पनि देखिरहेछ। एउटा
सुरजङ मल्ललाई निकै ठुलो साथ सपोर्ट छ, यो बनाए पनि नबनाए पनि फरक पर्दैन, निकै माथिसम्म पहुँच छ। उहाँले चाहिँ निर्माण कार्य ठेक्का हाल्ने र आधा काम छोडे पनि नबनाए पनि कानुनले पनि केही गर्न सक्दैन भन्ने कुरा आएका छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
जनताको इच्छा र अपेक्षाभन्दा यो अलिकति ढिला नै भएको छ।
तपाईँले अघि भन्नुभयो 3 महिनामा म सक्छु, यदि नसकेमा मलाई कानुनी कारवाही हुनुपर्छ भन्ने तपाईँका भनाइ छन्।
यहाँको प्रशासन, त्यसपछि हामी जनप्रतिनिधिहरू, प्रदेशको सङ्घको मन्त्रीहरू, यहाँको प्रदेशका हामी धेरै पटक यहाँ आएर यो यसको कामहरू किन यस्तो ढिला भयो भनेर हामीले उहाँलाई ताकेता गरिरहेका छौँ। शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई, पूर्वाधार, यहाँको सबै पर्यटनलाई हामीले कसरी अगाडि बढाउने भनेर मास्टर प्लानिङ पनि गरेका छौँ।
दर्शकवृन्द नमस्कार, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकवृन्द, तपाईँ समक्ष आज मैले निकै दुःखदमय भिडियो ल्याएर उपस्थित भएको छु। साथै यहाँलाई देखाउन चाहन्छु, म अहिले पूर्वी रुकुमको सिस्ने गाउँपालिकामा छु। साथै यहाँले हेर्न सक्नुहुन्छ पोखरा र रुकुमकोटको यो सिमाना हो। यहाँ पुल निर्माण भइरहेको छ। विगत 4 वर्षदेखि यो पुल निर्माण नभएको गुनासो यहाँका स्थानीयले पोखिसकेपछि स्वयं माननीय सांसद कमला रोकाजु, साथै यहाँका जिल्ला प्रशासनका प्रमुख, सिस्ने गाउँपालिकाका अध्यक्षज्यू लगायत जिल्ला प्रहरी कार्यालय पूर्वी रुकुमका प्रमुख सम्पूर्ण यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। साथै जसले यो निर्माण गरिरहेको छ निर्माण व्यवसाय कर्मी सुरजङ मल्ल पनि यहाँ आउनुभएको छ। साथै यहाँको विषयमा हामी केही कुराकानी गर्नेछौँ र यो निर्माण कार्य कहिलेसम्म सफल हुन्छ भन्ने विषयलाई लिएर हामी प्रष्ट कुराकानी गर्नेछौँ र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हामीले देखाइरहेका छौँ। जसरी तपाईँले हेर्नु भएको छ यो अनुगमन भइरहेको छ। साथै माननीय सांसद कमला रोकाजु यहाँ प्रत्यक्ष आउनु भएको छ। जनताको गुनासोलाई लिएर प्रत्यक्ष उहाँले आफै अनुगमन गरिरहनु भएको छ र यो सम्पूर्ण विवरण तपाईँ हामीले प्रष्ट यहाँ स्थलगत रिपोर्टिङबाट पेश गरिरहेका छौँ र यहाँले हेरिरहनु भएको छ। हामीले सम्पूर्ण विभिन्न निकायबाट यहाँ आउनुभएको छ स्थलगत रिपोर्टिङ। यो कहिलेसम्म बन्ने पुल हो त? विगत 4 वर्षदेखि नबनेको पुल अब 5औं वर्ष सुरु भइसक्यो, कहिलेसम्म बन्छ भन्दै यहाँका आम नागरिकहरू दिन प्रतिदिन गुनासो पोखिरहेका छन् यहाँको स्थानीय सरकारलाई। साथै स्थानीय सरकारले पनि बारम्बार अनुरोध गरिरहेको छ। यहाँका जुन निर्माण व्यवसायकर्मी सुरजङ मल्ललाई बारम्बार अनुरोध पनि गरिसक्यो कि कहिलेसम्म बन्छ पुल, तर उहाँले बारम्बार बन्छ मात्रै भन्नुहुन्छ तर पुल बनिरहेको छैन। दर्शकबिन, अब हामी कुराकानी गर्छौँ प्रत्यक्ष सांसद कमला रोकाएज्यूसँग। दर्शकबिन, प्रत्यक्ष अनुगमनका लागि जनताको आवाजलाई स्वीकार्दै आज प्रत्यक्ष अनुगमनमा आउनुभएको छ माननीय सांसद कमला रोकाएज्यू। हामी प्रष्ट सांसदज्यूसँगका कुराकानी गर्छौँ, जनताका गुनासोलाई लिएर स्पष्ट हामी कुराकानी गर्छौँ माननीय सांसदज्यूसँग। नमस्ते।
धन्यवाद।
जस्तो यहाँका जनमाझको गुनासो बारम्बार रह्यो कि पुल कहिले पनि बनेन, 5औं वर्ष सुरु भइसक्यो, तर ठेकेदारज्यूले निर्माण व्यवसायकर्मी सुरजङ मल्लले चाहिँ यो निर्माण गर्छु मात्रै भन्ने तर निर्माण नसक्ने काम भयो। माननीयज्यूले आज प्रत्यक्ष यो अनुगमन गरिरहनु भएको छ। यसभन्दा अगाडि पनि पटक पटक उहाँलाई अनुरोध गर्नुभएको कुरा पनि हामीले थाहा पायौँ। आज स्थलगत हेर्दा यो कुन लेभलसम्म पुग्यो, कहिलेसम्म यो पुल बन्ला, के भन्नुहुन्छ यो विषयमा?
यो जनतासँग सम्बन्धित धेरै महत्त्वपूर्ण यो विकास निर्माणको पनि अब यो जस्तो रुकुम पूर्वको यो भेरीपारी र भेरीवारीका जनतालाई जोड्ने सानी भेरीको यो पुल हो। यो यसको सम्झौता निर्माणको लागि सम्झौता भएको 73 असारको 31 गते यसको निर्माणको लागि सम्झौता भयो र यहाँ एकदम धेरै यो विभिन्न कारणहरू जस्तो अब अलिकति किन ढिला भयो भन्ने सन्दर्भमा यो पहिला डिजाइन एउटा थियो र यो त्यो डिजाइन फेरि चेन्ज गर्दाखेरि ढिला भयो भन्ने कुरा त आएको छ, तर खास गरेर जनताको इच्छा र अपेक्षाभन्दा यो अलिकति ढिला नै भएको छ र अहिले धेरै गुनासो पनि आयो। हामीले पटक पटक यो यहाँको प्रशासन, त्यसपछि हामी जनप्रतिनिधिहरू, प्रदेशको, सङ्घको मन्त्रीहरू, यहाँको प्रदेशका हामी धेरै पटक यहाँ आएर यो यसको कामहरू किन यस्तो ढिला भयो भनेर हामीले उहाँलाई ताकेता गरिरहेका छौँ। र अहिले हामी आज मात्रै प्रशासनसँग हामीले बसेर उहाँलाई अब उहाँको भनाइअनुसार हामी अब छिटै लगभग अब 3 महिनाभित्र यो पुललाई अब पुरै निर्माण हामी सक्छौँ भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि हामी अपेक्षा गरौँ र धेरै जनताको एउटा गुनासो पनि छ, किनभने यो गर्न पर्ने खास गरेर यो 2 वर्ष अथवा 2 वर्षमा गर्नुपर्ने हो, अब 4 वर्ष पुगिसक्यो र विभिन्न उहाँको कुरा सुन्दाखेरि विभिन्न कारणहरू त छन्, तर अहिले उहाँको एउटा जो निर्माणमा जिम्मा लिनुभएको सुरजङ मल्ल हुनुहुन्छ, उहाँको अलिकति काममा लापरवाही पनि देखिरहेछ एउटा। दोस्रो कुरा इच्छा शक्तिमा अलिकति कम जस्तो देखियो। तेस्रो कुरा उहाँले धेरै जिम्माहरू लिने कामको र कामको जिम्मा लिइसकेपछि पुरा नगर्ने र त्यसपछि एक ठाउँमा जिम्मा लियो अनि फेरि अर्को ठाउँमा फेरि अर्को जिम्मा लियो, त्यसलाई पुरा नगरेर गर्दाखेरि पनि उहाँको धेरै यस्ता जनताको गुनासोहरू पनि छन्। र हामीले अब यदि उहाँले यो भनेको टाइममा उहाँ यो पुल मात्र होइन कि बाटाहरू सडकहरू पनि छन्, उहाँले यो कामलाई समयमै सम्पन्न गर्न सक्नु भएन भने यो जो छ नि नियम कानुन अनुसार उहाँ दण्डित हुनुपर्ने अवस्था पनि हुन्छ होइन, कारबाहीको भोगी पनि हुनुपर्ने अवस्था हुन्छ। त्यसैले अहिले हामीले उहाँलाई एकपटक हामी क्षमा दिएर सबैको अगाडि उहाँले के भन्नुभएको छ भने म अब यो विभिन्न कारणहरू भयो, कोभिड भयो, त्यसपछि अब कैयौँ कुराहरू जस्तो यो सङ्घ जो संरचनाहरू सरकारको संरचनाहरूले पनि कुन योजना कुन सरकारले जिम्मा लिने भन्ने कुरामा केही ढिलासुस्ती भएको हुनाले पनि यो अलिकति समय गयो, त्यसैले म गर्छु भनेर भन्नुभएको छ। अब हामी आशा गरौँ र यो छिटै अब हामीले जस्तो जनप्रतिनिधिले अनि यहाँको प्रशासनले जनताले गर्ने सपोर्टहरू अथवा नीतिगत रूपमा भएका समस्याहरूलाई कहाँनिर हो हामीले सपोर्ट गर्न तयार छौँ, तर जो जिम्मा लिइसकेपछि उहाँले नै पुरा गर्नुपर्छ। यदि पुरा गर्नु भएन भने जनताले उहाँलाई क्षमा दिँदैन।
अवश्य पनि यहाँको महत्त्वपूर्ण समयलाई आज समेट्दै आम सर्वसाधारणका बीचमा हजुर यो पैदल यात्रा गर्दै यहाँसम्म जनताको गुनासोलाई सुन्दै आज प्रत्यक्ष स्थलगत तपाईँले अनुगमन गरिरहनु भएको छ, निकै खुसी लागेको छ। र तपाईँलाई अप्रत्यक्ष र प्रत्यक्ष कतिजनाले चाहिँ गुनासो पनि पोख्नुभयो होला र त्यसलाई स्वीकार्दै यसभन्दा अगाडि पनि तपाईँले व्यवसायकर्मी सुरजङ मल्ललाई त्यतिखेर पनि तपाईँहरूले वार्निङ दिनुभयो, आजसम्म पनि फेरि उहाँले निर्माण गर्न सक्नु भएन। हजुरले भने जस्तै प्रदेश मन्त्रीज्यू लगायत पनि यहाँ आउनुभयो, अनुगमन गर्नुभयो, त्यतिखेर पनि एउटा वार्निङ भइसक्दा पनि आज पुनः फेरि उहाँले 3 महिनाको समय माग्नु भएको छ। यो समय अवधिभित्रमा यदि उहाँले निर्माण नसकेमा कानुनी कारवाही हुन्छ भनेर आज प्रश्न तपाईँले भनिसकेपछि अवश्य पनि यो होला। र जस्तो जति पूर्वी रुकुमवासीहरूले जति अपेक्षा तपाईँहरूबाट गरेका थिए त्योभन्दा धेरै नै यहाँ विकास भएको छ, हामीले हेर्न पाएका छौँ। र हजुर काठमाडौँको महलमा नबसेर प्रत्यक्ष आम नागरिकका गुनासोलाई सुन्दै यो कोभिड-19सँग नडराएर आज यसरी आउनु भएको छ। स्थलगत तपाईँले जनताका जुन भनाइहरूलाई सुन्दै यहाँ स्थलगत आउनु भएको छ, यसको लागि एकदमै हृदयदेखि पक्कै पनि यहाँका जनताले तपाईँलाई धन्यवाद दिनेछन्। र जस्तो अब तपाईँसँग अर्को कुरा पनि मैले जोड्न चाहेँ, हालै हामीले हेर्दाखेरि जस्तो यो पुथा उत्तरगङ्गा गाउँपालिकामा पनि त्यहाँ निकै दर्दनीय घटना घटेको रहेछ। त्यहाँ रणबहादुर घरती मगर, 74 वर्षीय रणबहादुर घरती मगरलाई केही अज्ञात समूह आएर यो घन लगायत लट्ठी चार्ज गरेर चाहिँ उहाँलाई कुटपिट गरेछन्। आज 16 दिनपछि उहाँको मृत्यु भएको छ उपचारको क्रममा भने।
त्यतातिरका गुनासोहरू कतिको आछन्? मान्यज्यूले त्यस्ता अपराधीहरूलाई के भन्न चाहनुहुन्छ?
यो जो रणबहादुर घरतीको जुन दुखदपूर्ण घटना घटेर उहाँको दुखद हिसाबले मृत्यु भएको सुनियो र सर्वप्रथम म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको परिवारजनप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। मैले आज मात्रै उहाँकै छोरी, जेठी छोरी जो भागिन्ता घरती हुनुहुन्छ उहाँसँग मैले भेटेको थिएँ र उहाँको कुरा अनुसार जसरी हुन्छ दोषीलाई अब हाम्रो कोही पनि छैन न्याय दिने, दोषीलाई कारबाही गर्नु पर्यो, अनुसन्धान गरिदिनु पर्यो भनेर त्यो कुरा भन्नुभएको छ। र हामी अहिले यहाँ आज सुरक्षा समितिको मिटिङ पनि बस्यो र त्यस्तो हामीले रुकुम पूर्व खास गरेर विभिन्न त्यस्तो घटनाहरू अरू जो हुन्छ नि विभिन्न त्यस्ता आतङ्कहरू अहिलेसम्म थिएन, छैन पनि। हामीले यहाँको शान्ति सुरक्षा सहज रूपमा अगाडि बढेको नै थियो र अहिले त्यो आकस्मिक रूपमा त्यस्तो खालको घटना जो घट्यो र त्यसको निम्ति प्रशासनलाई पनि मैले के कुरामा निर्देशन दिएको छु भने त्यो दोषी जो कोही पनि जो दोषी हो त्यसलाई तुरुन्तै कारबाही अनुसन्धान गर्ने, कारबाहीको दायरामा लिने र कारबाहीको दायरामा लिएर दोषीलाई कारबाही गर्नु पर्यो र निर्दोष मान्छे नपरोस् हैन, र जो पीडितलाई न्याय दिनु पर्यो, जो घटना घट्यो त्यो घटना नघट्नु पर्थ्यो, घटिसकेपछि दोषीलाई कारबाही गर्ने र पीडितलाई न्याय दिने कुरामा यहाँको प्रशासनसँग हाम्रो गम्भीरतापूर्वक छलफल भएको छ र निर्णय भएको छ र त्यसको लागि म त्यही भन्न चाहन्छु।
जस्तो मान्यज्यू बारम्बार हेरिरहनु भएको छ भने हजुरको अगाडि भएका हरेक अन्यायमा दोषीलाई कारबाही होस् र जहिले पनि तपाईँको पीडितको साथ, पीडितलाई सधैँ तपाईँको साथ छ, तपाईँको भनाइ पक्कै पनि एकदमै जायज छ र सम्पूर्ण दर्शकले आज हेरिरहनु भएको छ र उहाँहरूले पनि सोचिरहनु भएको छ मान्य सांसद कमला रोकायज्यू प्रत्यक्ष यसरी स्थलगत पैदल यात्रा गर्दै कहिले जाङ जानुहुन्छ, कहिले पुता उत्तर गङ्गा गाउँपालिका लगायत विभिन्न ठाउँमा प्रत्यक्ष हेरिरहनु भएको छ। अहिले पनि हामीले हेऱ्यौँ, विभिन्न ठाउँमा रेकर्ड गर्न पनि सकेनौँ, अप्ठ्यारा भिडभाडहरूमा प्रत्यक्ष तपाईँले आम नागरिकहरूसँग जसरी सम्झौता गर्दै उहाँहरूलाई जसरी बाचा गरेर हिजोका दिनमा जुन आज सांसद बन्नु भएको छ त्यसरी नै उहाँहरूका मागलाई पुरा गरिरहनु भएको छ भने अन्तिममा सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
म खास गरेर रुकुम पूर्वको आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी जस्तो यहाँको उहाँहरूले मलाई जो भारी बहुमतले विजय गराउनु भयो र त्यो विजय गराउँदाखेरि पनि मैले प्रतिबद्धता व्यक्त गरेको थिएँ। मैले यहाँको रुक्मिली जनताको लागि, यहाँको जो समृद्धिको लागि, यहाँको जनताको विकासको लागि मैले म हर हमेसा म समर्पित हुनेछु भनेर मैले प्रतिबद्धता पनि व्यक्त गरेको थिएँ। र म यो पदमा कुनै पनि जस्तो सरकारी पदमा भए पनि नभए पनि, किनभने हामी त परिवर्तनको आन्दोलनमा निरन्तर रूपमा होमिएको मान्छे हो, त्यसैले यो पदमा भए पनि नभए पनि हामी अन्तिम अवस्थामा सम्म रुक्मिली जनताको साथमा हामी रहन्छौँ। र यहाँको हामीले पूर्वाधारदेखि लिएर यहाँको पर्यटनको कुराहरू होइन, यहाँ सबै समग्र स्वास्थ्य शिक्षाको समग्र विकासको हामीले एकीकृत योजना पनि बनाएका छौँ। र रुकुम पूर्व जनसङ्ख्याको हिसाबले सानो भए पनि भौगोलिक हिसाबले यो अलिकति विकट पनि छ, तर पर्यटकीय हिसाबले र अरू जो साधन स्रोतको हिसाबले यो धेरै सम्भावनायुक्त जिल्ला पनि हो। त्यसैले हामी यसलाई जस्तो अहिले रुकुम पूर्वलाई यो हिमाली जिल्ला पनि हो, लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला हो र यो जिल्लालाई अर्ग्यानिक जिल्ला, कृषिको क्षेत्रमा अर्ग्यानिक जिल्ला भनेर घोषणा पनि गरिएको छ। हामीले स्थानीय तहबाट मास्टर प्लानिङ गरेका छौँ। हामीले शिक्षालाई, स्वास्थ्यलाई, कृषिलाई, पूर्वाधार, यहाँको सबै पर्यटनलाई हामीले कसरी अगाडि बढाउने भनेर मास्टर प्लानिङ पनि गरेका छौँ। त्यसैले हामीले यो एउटा विकास उन्मुख अथवा यो प्रगतितिर अगाडि बढेको छ र हामीले यसलाई यहाँको एकीकृत योजना अन्तर्गत नै हामीले यसलाई यहाँको सुन्दर रुकुम निर्माण गर्ने अभियानमा छौँ।
त्यो सुन्दर रुकुम निर्माण गर्ने त्यो अभियान सँगसँगै यसले के विकास गर्नेछ भने त्यो एउटा समाजवादी क्रान्तिको तयारी यहाँबाट हामी सुरु गर्न चाहन्छौँ।
निरन्तर रिपोर्टिङकै क्रममा छौँ। साथै निर्माण व्यवसायकर्मी सुरजजङ मल्लज्यूसँग हामी कुराकानी गर्न चाहन्छौँ। साथै के छ हजुरको यो जसरी काम ढिलाइको कुरा भयो होइन, अघि पनि हामीले प्रत्यक्ष सिडिओ कार्यालयभित्रैबाट प्रत्यक्ष हामीले सम्पूर्ण विवरण पनि राखिसकेका छौँ। अब जस्तो आम नागरिकहरू रात दिन यो पुल कहिले बन्ला भनेर पीडा पोखिरहेछन्, तपाईँको पनि दायित्व हो होइन, तपाईँ पनि स्वयं रुकुमवासी हो होइन, भने आम नागरिकको पीडालाई कहिलेसम्म बुझ्नुहुन्छ?
होइन, अब हामी चाहिँ कम्पनी केमा छ भने तदारकका साथ कम्पनीले गर्नुपर्ने काम अब हामी एकदमै यो लगतै अब यो पुल कस्तो भन्नुहुन्छ भने यो ट्रस्ट ब्रिज भयो हुनाले मेन व्यवसायले बनाउनु पर्ने यो तिनवटा पिलर थियो। यो तिनवटा पिलरमा यो बिचको पिलर चाहिँ असाध्यै अप्ठ्यारो क्रिटिकल पुल थियो। सबैभन्दा चुनौतीको व्यवसायलाई सबभन्दा त्यो थियो। त्यो चाहिँ म बनाउन सफल भएँ। अब त्यो सफल भइसकेपछि म पुल चाहिँ बन्ने कुरा म एकदमै 99% चाहिँ पुल बन्छ भन्ने म आशावादी छु। र अब आज 16 गते 17 गते हाम्रो कम्पनीको मान्छे, फ्याक्ट्रीको मान्छे आउँदै हुनुहुन्छ। उहाँ आएर यो पुलको माथिको ट्रस्टको लागि हाम्रो एग्रिमेन्ट भएको छ। उहाँले काम पनि उत्पादन सुरु गर्नुभएको छ र एकपटक यो लेन्थ नाप्न, लेन्थ तलमाथि भयो भने फेरि त्यो बाङ्गो टिङ्गो हुने सम्भावना हुन्छ र उहाँ भोलि लेन्थ नापेर गइसकेपछि पुसदेखि उहाँले सामान ढुवानी गर्नुहुन्छ। पुसदेखि सामान ढुवानी गरिसकेपछि करिब करिब 2 महिनामा त्यो पुलको इरेक्सन गर्ने काम सकिन्छ। अहिलेको हाम्रो टार्गेट त्यो छ। अनि त्यसपछि के अरे 2 महिनामा इरेक्सन सिद्धियो भनेपछि अन्य बाँकी रहेको फिनिसिङको कामहरूमा हामी 1 महिनामा सक्छौँ भन्नेमा हाम्रो टार्गेट त्यो छ। अब त्यसमा अब सहज रूपले देशको परिस्थिति केही फेरबदल भएन र काम गर्ने वातावरण सहज भयो भनेपछि हाम्रो टार्गेट 3 महिना 4 महिनामा हाम्रो सक्ने टार्गेट छ। हामी हजुरले अघि भन्नुभयो र हामी पनि यही जिल्लाको नागरिक भए हुनाले जति यहाँ जनप्रतिनिधिहरूको चासो छ र त्यति म पनि जिम्मेवार छु आफ्नो गाउँठाउँको विकासको निम्ति। म के अरे हर बखत चिन्तित छु यो समयमा सक्ने कुरामा।
अवश्य पनि एकदम दुःख लाग्दो कुरो, पीडा पोखिरहेछन् आम नागरिक, जनप्रतिनिधिलाई दोष दिइराखेका छन्, खै त काम गरेको, हामीले जिताएर पठाएको 5 वर्ष उन लगाइसक्यो, खै त तपाईँहरूले काम गरेको, हिजोका दिनमा हामीलाई आश्वासन दिनुभयो भन्ने कुरा आयो। त्यसमा त तपाईँहरूको गल्तीका कारणले गर्दा जनप्रतिनिधिलाई पनि आज पीडा भइराखेको छ। भोलि अर्को आउने चुनावमा त उहाँलाई गाह्रो हुने भयो। यो कारणले गर्दाखेरि सक्दो तपाईँहरूले पनि समयमै काम सिद्ध्याइदिनु भयो भने आम नागरिकहरूले पनि बुझ्नेछन् कि हामीले जिताएका जनप्रतिनिधिहरूले काम गरे भनेर। र यसै सन्दर्भमा तपाईँले अघि भन्नुभयो 3 महिनामा म सक्छु, यदि नसकेमा मलाई कानुनी कारवाही हुनुपर्छ भन्ने तपाईँका भनाइ छन्। र अहिले पनि प्रश्न तपाईँ स्वीकार्दै हुनुहुन्छ नि 3 महिनामा यदि नसके मलाई हुनुपर्ने कानुनी कारवाही होस् भन्ने तपाईँका भनाइ परिपक्वताका साथमा प्रतिबद्धताका साथमा भन्न चाहनुहुन्छ के भन्नुहुन्छ?
एकदम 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 प्रति होइन, मैले भनिसकेँ म 99% यो काम बन्ने कुरामा म ढुक्क छु। र यो मेरोभन्दा पनि अब केही अन्य मैले मेरो पहुँचले भ्याउन नसक्ने परिस्थितिको केही निर्माण भयो भने त अब त्यतिखेर यहाँहरू सबैले यहाँ बुद्धिजीवी, पत्रकार, नागरिक समाज, अब जनप्रतिनिधिहरू, अब प्रशासनका क्षेत्रका मान्छेहरू सबैले त्यो कुरा थाहा पाउनुहुनेछ र सहज भएको भने हामी चाहिँ 3-4 महिना पुल सक्ने करिब करिब हामी सक्छौँ भन्ने आत्मविश्वास। र यहाँहरूलाई पनि म के जानकारी गराउँछु भने अब चाहिँ जुन ढिला भए पनि कसको कारणले ढिला भयो भन्ने कुरा भन्दा पनि अब तिनी विगतका कुरातिर नगएर अब काम छिटो सम्पन्न हुन्छ भन्ने कुरामा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
जस रुकुमवासी र पोखरावासीहरूले छिटै यो पुल तर्न पाउँछन्, 3 महिनाभित्रमा तर्न पाउँछन्।
छिटै छिटै अब उपभोग गर्न पाउँछन् पाउँछन् पाउँछन्।
हजुर, भनेपछि यो जस्तो अब बाँकी के रह्यो त अहिले? जस्तो यो
अब बाँकी यस्तो भयो, बाँकी व्यवसायको तर्फबाट अब गर्नुपर्ने सब भइसक्यो। अब जालीको काम, नदीलाई यो प्रोटेक्सन भन्छ, नदी नियन्त्रण काम। नदी नियन्त्रण काम भनेको खासै त्यो जाली लाउने मात्रै काम हो। जाली चाहिँ 10-15 दिनमा सिद्धिन्छ र मेन कुरा भएको यो फ्याक्ट्रीको स्टिल पार्ट्सको भनौँ ट्रस्ट ब्रिजको नै यहाँ ट्रस्टका सामानहरू फलामहरू यहाँ ढुवानी गर्ने र यसलाई चाहिँ जोड्ने, इरेक्सन गर्ने, जोड्ने कम्पनीको हो त्यो जिम्मा, ढुवानी गर्ने जोड्ने सबै कम्पनीको जिम्मा। अब मेन कुरा कम्पनीकै धेरैजसो काम 75% भनौँ न कम्पनीकै काम बाँकी रहेको हुनाले कम्पनी अहिले छिटो छरितो गरिदिन्छ भन्ने मलाई विश्वास छ। भोलि त्यो कम्पनीको म्यानेजर पनि आउँदै हुनुहुन्छ, यसको लागि छिटो छरितो होस् भन्ने कुरामा उहाँ आएर यो इलेक्सन गरिदिनु भयो भनेपछि अनि पुल करिब करिब बन्यो भन्दा पनि हुन्छ।
अवश्य पनि यो पुल मात्रै नभएर अन्य ठाउँका रोडहरू जस्तो यहाँलाई थाहा छ ती पनि अब छिटै नै बनिसक्छन्।
मसँग यस्तो एकदम एकदम मसँग रिलेटेड जति पनि योजनाहरू छन् त्यो योजनाको मैले सुरुवाती बारे त्यो योजनाहरू ढिलो हुनेको कारण पनि म अघि यहाँहरूले जिज्ञासा राख्नु भएको जिल्ला प्रशासन कार्यालयमा केही कुरा त मैले यहाँहरूलाई पनि बताइसकेको छु र अब मसँग रिलेटेड योजनाहरू छिटै एक ठाउँ चुनमाङको चाहिँ सुचारू भइसकेको छ। यहाँ पनि अब 10-15 दिन यो मेसिनको काम सिद्धियो भने यो मेसिन गएर माथि के भन्छ यो छिप खोलामा काम अगाडि बढाउँछ। अब करिब करिब यहाँ 70% काम सिद्धिसकेको छ, बाँकी 30% मात्रै हो, कटिङको काम मात्रै बाँकी छ, त्यो पनि हामी 2-4 महिनामा सक्छौँ।
जाँदा जाँदै यहाँलाई एउटा फेरि तितो प्रश्न गर्न चाहे, सुरजजङ मल्ललाई निकै ठुलो साथ सपोर्ट छ, यो बनाए पनि नबनाए पनि फरक पर्दैन, निकै माथिसम्म पहुँच छ, उहाँले चाहिँ निर्माण कार्य ठेक्का हाल्ने र आधा काम छोडे पनि नबनाए पनि कानुनले पनि केही गर्न सक्दैन भन्ने कुरा आएका छन्।
एकदम एकदम
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
क्वेसन बडो एकदम रमाइलो क्वेसन यहाँले सोध्नुभयो। अहिलेको अवस्थामा एउटा निर्माण व्यवसायी त्यति ठुलो भनौँ न जिल्लादेखि अब केन्द्रसम्म त्यत्रो प्रभाव राख्न सक्ने र त्यत्रो पहुँच भएको यो रुकुमको माटोमा जन्मिएको सानो व्यवसायको त्यो पहुँच हुँदैन। हजुर पनि रुकुमकै एउटा भनौँ न पत्रकार क्षेत्रमा लागेको साथी, मभन्दा धेरै कुरा यहाँहरूलाई थाहा छ र कुनै पनि व्यक्तिलाई अब यही जिल्लाका नेताहरूले केही कुरामा कमी कमजोरी भएको कुरामा उहाँहरूले सपोर्ट गर्ने, उहाँहरूले संरक्षण गर्ने त होला। म त्यत्रो माथिल्लो लेभलको जस्तो भएको पत्रकार साथीले भन्नुभयो, त्योमा चाहिँ बडो चाहिँ आफूलाई चाहिँ यति ठुलो कसैलाई पनि नटर्ने खालको हुनुहुन्छ अरे तपाईँ भन्ने कुरा त्यो चाहिँ बिल्कुलै चाहिँ गलत हो। म नेपाल सरकारको हजुर
हामीले भनेका छैनौँ, केही व्यक्तिका भनाइअनुसार हामीले त मात्र उहाँहरूका प्रश्नलाई प्रत्यक्ष तपाईँ समक्ष राखेका हौँ, होइन?
एकदम एकदम हजुर
भोलिका दिनमा यदि तपाईँ यो भ्रममा हुनुहुन्छ भने धेरै ठुला ठुला निर्माण व्यवसाय कर्मीहरू पनि चिसो खोरमा गएको प्रत्यक्ष यहाँले हेर्नु भएको छ, होइन?
एकदम एकदम म हिजोदेखि
समय एकै दिन हुँदैन, समय फेरिन्छ, परिवर्तन हुन्छ, होइन? त्यसै कारणले आफूले पाएको जिम्मेवारी प्रष्टसँग स्वीकारेर, होइन, आफ्नो जिम्मेवारी पुरा
एकदम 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 अनि एकदम कुरा भन्ने कुरामा हजुर चाहिँ आशावादी हुनुहोस्।
गर्नुपर्छ भन्ने कुरामा यहाँले विश्वास राख्नुहुन्छ राख्नुहुन्न?
मैले आफूले पाएको जिम्मेवारी अहिलेसम्म मैले जति पनि योजनामा काम गरेँ र कुनै अन्य सङ्घ संस्थामा काम गरेँ, मैले कतै पनि त्यस्ता योजनाहरू, त्यस्ता मलाई जिम्मेवारी दिएका कामहरू मैले अलपत्र गराएको र लथालिङ्ग गराएको, त्यो पुरा नगरेको कहीँ पनि छैन इतिहास। म हिजोदेखि नेपालको नागरिक भइसकेपछि नेपालको प्रचलित नियम कानुनको परिधिभित्र रहेर म यहाँसम्म आएको र म भविष्यमा पनि नेपाल सरकारको प्रचलित नियम कानुनको लाई मान्दै अब अगाडि बढ्ने चाहिँ एउटा प्रण गरेको नागरिक हुँ।
अवश्य पनि यहाँले भनिसक्नुभयो, तिता मिठा गफ भए तापनि अन्तिममा यहाँ जसरी यो निर्माण गर्दै हुनुहुन्छ 3 महिनाभित्रमा आम नागरिकहरूले उपभोग गर्ने योग्य यो पुल र अन्य सडकहरू निर्माण गर्नुहुनेछ भन्ने आशाको साथमा अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकहरूले जो जिज्ञासा राख्नुभयो र यो जिज्ञासाको जवाब चाहिँ मैले यहाँहरूले देखेर सम्पूर्ण दर्शकहरूलाई के विश्वास दिलाउन चाहन्छु भने म यही जिल्लाको एउटा जिम्मेवार नागरिकको हैसियतले मैले पाएको जिम्मेवारी म समयमै सम्पन्न गर्ने विश्वास दिलाउँछु र तिनी योजनाहरू छिटोभन्दा छिटो चाहिँ प्रयोगमा आउनेछन् र यहाँ रुकुमका जनताले त्यो योजनाहरू उपभोग गर्न पाउनुहुनेछ भनी यहाँ सम्पूर्ण चाहिँ उपस्थित अथवा यो यहाँले जुन मिडियाबाट मलाई दुई चार के अरे आफ्ना भनाइहरू राख्ने मौका दिनुभएको छ, यही मिडिया मार्फत म उहाँहरूलाई सबैलाई के अरे छिटोभन्दा छिटो उपभोग गर्न पाउनुहुन्छ भन्ने विश्वास दिलाउँदै र मलाई दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यहाँ पत्रकार मित्रलाई पनि धन्यवाद दिँदै आगामी दिनमा पनि यहाँहरूले जस्तो सकारात्मक सोचका साथ अब धेरै कुरामा सहयोग गर्दै आउनु भएको छ, त्यो सहयोगको अपेक्षा आगामी दिनमा पनि अपेक्षा गर्दै म आफ्नो भनाइ चाहिँ यहीँ अन्त्य गर्छु।
हस्, धन्यवाद।
हस् हस्, नमस्ते। दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, प्रत्यक्ष निर्माण व्यवसाय कर्मी सुरजजङ मल्लले भनिसक्नु भएको छ, आफूले ढिलाइ गरे तापनि जुन गल्ती भयो भयो, विगतका दिनलाई भुलेर अब म 3 महिनाभित्रमा सडक र पुल निर्माण गरेर आम नागरिकले उपभोग गर्ने योग्य बनाउँछु भन्दै प्रतिबद्धता गर्नुभएको छ र प्रत्यक्ष तपाईँ समक्ष हामीले उहाँका भनाइहरू राख्यौँ र जहाँ पनि विकृति विसङ्गति भएका ठाउँबाट प्रत्यक्ष हामीले जे हो त्यही नै तपाईँका आवाजलाई ठाडो प्रश्नका साथमा तपाईँ समक्ष उत्तर ल्याउँदै आएका छौँ र निरन्तर ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु म कुशलभ केसी। हस्त नमस्कार।